ओ लड्कीहरू कहीँ हिँडेको चिटिक्क परेर, उहु गाडी रोक न, कुल्फी खुवाउँछु। सो लड्की चाहिँ आइसके।
Welcome back to my new vlog. So आजको भ्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ। सो अहिले चाहिँ के हुँदैछ भने अहिले चाहिँ म घरमा पनि जस्ट रेडी भएर पनि निस्किसकेँ। अनि अब चाहिँ के गर्नु आँटेको भने हल्का रिमझिम रिमझिमवाला परिरहेछ। अनि अब चाहिँ खोलातिर पानीहरू पनि एकदमै परिरहेछ होइन। अनि परेर पनि अहिले चाहिँ पानी चाहिँ स्टप भइसक्यो, तर हाम्रो चाहिँ जोसलाई चाहिँ स्टप भएको छैन। त्यसैले चाहिँ हामीले के गर्नु आँटेको भने म चाहिँ अहिले जस्ट अब बाइकमा चाहिँ निस्किन आँटेको, मोटो भ्लग हान्दै हान्दै। कहाँ छ मेरो क्यामेरा, उता क्यामेरा रेडी राखिसकेँ। अब म जङ्गलतिर जान्छु अनि जङ्गलबाट चाहिँ हिँड्दै हिँड्दै वाकिङ हान्दै चाहिँ झर्नातिर जान्छु, म जान्छु।
अहिले चाहिँ म निस्किसकेँ घरबाट। अब कहाँ जान्छु भने यता पनि जाँदिनँ, यता पनि जाँदिनँ। यता चाहिँ म चाहिँ खास भन्नुपर्दा यतातिर जानुपर्ने बजारतिर, तर अहिले म यता जान्छु। यता चाहिँ म किन गएको भने किनकि एकजना दिदी पनि हुनुहुन्छ यहाँको हाम्रो नजिकैको टेलिसा दिदी। त्यो दिदी घर म ठ्याक्कै घरबाट निस्किँदाखेरि 1 मिनटमा पुगिहाल्छु, किनकि धेरै टाढो छैन, त्यही 200 मिटर मात्र हो।
अनलाइनमा चाहिँ गेमहरू चलिरहेको छ। यो चाहिँ मेरो प्रोमो कोड हो, कमेन्टमा पिन गरेर चाहिँ रेजिस्टर गरेर खेल्नु भयो भने चाहिँ तपाईँले चाहिँ 150% सम्मको चाहिँ बोनस पाउन सक्नुहुनेछ।
दिदीलाई गएर भेट्छु अनि दिदीलाई भेट्न पनि पर्दैन, दिदी I think मलाई नै कुरेर बसिरहेको छ होला जानुको लागि होइन। दिदीकै प्लान हो यो सबै, जाम भाइ भनेर भन्यो। अनि हामीले चाहिँ दुईवटा पन्टर लड्कीहरूलाई चाहिँ मैले चाहिँ अनि रेडी गरिसकेको छु, जाम साथीहरू तिमीहरू भनेर। लड्कीहरू भनेपछि चाहिँ अब मेरो चाहिँ अब स्कुलतिरको साथीभाइहरू, मेरो गाउँतिरको चिल्लर पार्टी साथीहरू, त्यो माथि म यसो लड्की भनिदिन्छु होइन, मैयाहरू है, मैयाहरूलाई दिदीको घरमा गएर कडा हानिदिउँ। रेडी त भएर बस्छ। हौ स्कुटरै छैन त कहाँ। टेलिसा दिदी कहाँ जानुभयो दिदी? आन्टीले मलाई के भन्नु भने जाऊ अरे भनेर भन्नुभयो। अनि त्यसैले चाहिँ म हिँडेँ। अर्को बाइक लिएर गएको भए मजा हुन्थ्यो होला, तर ठिकै छ, कहाँ गयो दिएको यो त होइन नि, स्कुटर छ त्यो दिदीको, चोकमा बसिरह होला क्या। सो फाइनली जस्ट मेरो क्यामेरा एङ्गल चाहिँ बिग्रेको थियो, दिदीलाई चाहिँ मैले लिन गइसकेँ, तर मैले दिदीलाई नभेटे पछाडि यसले त मेरो पुरै गाँड हान्नु मेरो आँखै दुखाइहाल्यो, किनकि मेरो आँखामा चाहिँ छोप्नै छैन। त्यसैले म अगाडि निस्किनै पर्ने भयो। सो बाइक कुदाएको धेरै पछाडि मजा आइहाल्यो मलाई कुदाउनलाई। यहाँबाट पेट्रोल हालेर जानुहुन्थ्यो, तर मैले पैसै बोकिनँ। यसको पेट्रोल हुँदैन, पेट्रोल त टिप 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 भइसक्यो, मतलब यसमा चाहिँ पेट्रोलमा चाहिँ राम्रो धेरै पेट्रोल पनि छैन। त्यही माथि अब ठिक छ, मसँग अप्सन पनि छैन। त्यो दिदीले मलाई हालिदिन्थ्यो क्या, मैले गोजीमा पैसै भ्युज डाउन भइहाल्यो, अनि अब त पेट्रोल हाल्न पनि नसकिने भइयो त हो। के गर्नु हजुर, अहिले त पेट्रोल पम्पमा पनि अब खाली तेल, अब साइकलमा हिँड्नै पर्ने बेला भइसक्यो मेरो त। अब पेट्रोल पनि छैन, बाइकमा पेट्रोल सकिसक्यो, गोजीमा पैसा पनि छैन मेरो। भनेपछि अब म केमा हिँड्नुपर्ने भयो भने म अब साइकलमा हिँड्नुपर्ने भयो। सो त्यही नै हो, हेरौँ साथीभाइहरू है, अब कुन बेला साइकलमा कुदिन्छ त्यो मलाई थाहा छैन होइन। ट्राई गरौँ अब साइकलमा कसरी कुद्न सकिन्छ भनेर। मेरो इच्छा त होइन, अब के थाहा, अब पेट्रोलै हाल्नु भएन भने त पछि बाइकमा अब हिँड्ने कुरो पनि हुँदैन, साइकलमा हिँड्नुपर्ने भयो। अनि पेट्रोलै छैन, अब सके पछाडि के गर्नु, मेरो अनुमति के हो। यो अहिलेको यतातिर गइरहेको लड्कीलाई पनि चिन्छु म। ओ my God, पानी परिहाल्यो अहिले हाम्रो त, बाटो पनि यस्तो भइहालेछ, के भइहालेछ यो। अहिले चाहिँ के भयो भने दुईजना दिदी अनि अर्को एकजना अनु साथी चाहिँ दुईजना चाहिँ गइसकेछ। अब म र अर्को एकजना साथी बाँकी छ लड्की, त्यो साथीलाई चाहिँ मैले लिएर जानुपर्ने हुन्छ होइन, किनकि त्यो साथी पनि जान्थ्यो होला, स्कुटरमा चाहिँ ठाउँै पुगेन, मेरो बाइकमा चढेर जाने हो खास भन्नुपर्दाखेरि। मतलब उसँग स्कुटर छैन, ऊ गरिब छ, उसको मम्मीको छ तर दिँदैन मम्मीले। ए बाहिर पुग्नुभन्दा अगाडि चाहिँ म 5 मिनट अगाडि क्या, 5 मिनट मतलब यहाँदेखि 1 किलोमिटर जति छ, त्यही माथि अहिले मैले भन्दैछ कि म आइसकेँ भनेर। सो लड्की चाहिँ आइसक्यो, हामीले चाहिँ लड्कीलाई पनि भेटिसक्यौँ, मतलब लड्कीलाई पनि लिएर पनि हामी गइसक्यौँ। गरिब गरिब लड्की थिए है, गरिब लड्की थियो, उसँग स्कुटर जान मन थियो तर उसँग स्कुटर नभएपछि हिँड्दै आउनु पऱ्यो। अनि हाम्रो बाइकमा चढेर जानुभयो। पेट्रोल हाल अब तिमी, हेर त्यहाँ पेट्रोलै छैन, के गर्छौ अब?
लास्ट अनि भरे फर्किँदाखेरि चाहिँ भरे फर्किँदा।
भरे फर्किँदाखेरि अब गरिबी ठेल्नुपर्छ। अब गरिब केटी भनेपछि तपाईँहरू यति कुरा बुझ्नुहोस् भने गरिब केटी भए पछाडि उसँग पैसा भएन भने, हामीसँग पैसा भएन भने बाइक ठेल्नको लागि पनि रेडी हुन्छ। हामीले चाहिँ मैयाहरूलाई भेटिसक्यौँ, दुईजना केटीहरूलाई।
अहिले पो यहाँ म यहाँ देख्दैछु कि दिदीहरूलाई। ल दिदीहरूलाई।
ऊ अब बल्ल अब हेलमेट लगाइसकेपछि अनुहार देखायो होला।
ल हिँड तिमी अगाडि।
मैले दिदीलाई चाहिँ उहाँलाई चाहिँ मैले यस्तो भनेको थिएँ, मैले के भनेको थिएँ भने अनुहार तपाईँ देखाउनु भनेर मैले भनेको थिएँ, तर उहाँले चाहिँ अनुहार म देखाउँदिनँ भनेर भन्नुभयो। अनि मैले होइन तपाईँ देखाउनु भयो भनेर भनेको, राम्रो साम्रो मतलबै हुँदैन भनेर भनेको थिएँ। म त नराम्री छु, म त मेरो अनुहारै हेर्ने लायक छैन भनेर भन्नुभयो। अनि ठिक छ, अब यस्तै अनुहार त के देखाउनु भनेर मैले पनि ठिक छ। सो माथिको झर्नामा चाहिँ एकदमै छ। अब हामी चाहिँ के गर्छौँ भने पोखरीमा, किनकि धेरै मान्छेहरू गइसकेको छ, त्यस्तो धेरै मान्छे गएको ठाउँमा चाहिँ मलाई चाहिँ झ्याउ लाग्छ जान। यता यताबाट जान्छ क्या, यस्तो घारी घारीको बाटो जाँदैछौँ हामी।
मैले चाहिँ दिदीलाई चाहिँ के गरिसकेँ भने यो चाहिँ बोक्नु लगाइसकेँ हेलमेट होइन ल, किनकि मेरो हेलमेटमा चाहिँ क्यामेरा छ, क्यामेरा चाहिँ अहिले फेरि यो जङ्गल हो, जङ्गलमा फेरि गाड हानिदिन्छ मेरो हेलमेट, मलाई तनाव हुन्छ किनकि मेरो अघि खिचेको भ्लग छ त्यहाँ। सो दिदी अनुहार देखाउनु न यतातिर, एकचोटि नराम्रो अनुहार भयो भने हेरिदिउँ न भनेर मान्छेहरूले यस्तो गरिरहेछन् क्या। कसलाई यिनीहरू दुईजनालाई, उनीहरू दुईजनालाई त म अहिले एकछिन देखाइदिइहाल्छु नि। तपाईँको अब जसले नाइ नाइ भन्छ त्यसलाई नै देखाउनु मन लाग्छ क्या हो। सो अहिले चाहिँ हामी चाहिँ कहाँ आइसक्यौँ भने हामी चाहिँ हाम्रो प्लेसमा पनि आइसक्यौँ। हामी चाहिँ पौडी खेल्ने ठाउँमा नि, माथि पनि पौडी खेल्ने ठाउँ थियो, तर माथिको चाहिँ बच्चा बच्चीहरू आउँछ क्या, कति वर्षको भने सानो सानो बच्चाहरू 12-13 वर्षको केटाहरू आउँछ, केटीहरू आउँछ होइन। यिनीहरू आएर मोज हुन्छ, चिकन चाउमिन ल्याउँछ खान्छ होइन, चिप्सहरू लिएर आउँछ खान्छ, आँपहरू लिएर आउँछ खान्छ, नुन खोर्सानी घरैबाट लिएर आउँछ, त्यस्तो मिठो मजाले गर्छ। त्यहाँ गयो भने चाहिँ फेरि तिनीहरूको के के ल्याएको छ त्यो फेरि मलाई भोक लाग्छ, मैले खाइदिनुपर्छ त्यहाँ गएर होइन। त्यसैले चाहिँ तिनीहरूलाई चाहिँ तिनीहरूको चाहिँ नखाइदिउँ, तिनीहरूलाई चाहिँ क्यामेरामा ननिकालिदिउँ भनेर चाहिँ मैले चाहिँ माथि गइनँ होइन। भिडमा त के जानु होइन, तनाव हुन्छ, फेरि भागम भाग हुन्छ मान्छेहरू। मलाई देखेर कति भाग्छन् होइन, पहिले पहिले भाग्थ्यो, आजकल त भाग्दैनन्। किन थाहा छ? किनकि के हुन्छ भने कोही कोसँग हुन्छ, कोही कोसँग हुन्छ, जोडीहरू हुन्छ, यताउति हुन्छ, कसको चिक्स कसले उडायो, कसको गर्लफ्रेन्ड कोसँग हिँडिरहेछ, कसको बुढी कोसँग हिँडिरहेछ, त्यस्तै त्यस्तै त कति कति धेरै हुन्छ। नहुनेहरू त भाग्दैन, त्यस्तो हुनेहरू चाहिँ भाग्छ। ल भागेन भागेन भने त्यसलाई घरबाट त्यसलाई भगाउँछ। त्यसैले चाहिँ सो अरूको घर जोगाइदिएको मैले चाहिँ होइन। सो दुईजना तिनजनासँग चाहिँ आइसक्यौँ। अब यहाँ चाहिँ कट्टु लगाएर आएको छु, भित्रबाट लामो खालको कट्टु मैले यो त एउटा कट्टु भयो, भित्रबाट पनि एउटा लामो लामो खालको स्विमिङ कस्ट्युमवाला चड्डी लगाएर आएको छु मैले। यसले चाहिँ अब म जम्प हानेर चाहिँ म यहाँ टक्क बनाएर चाहिँ यहाँ बस्छु। ओहो ओ my God, पानी बढेको छ, अलिकति बढेछ पानी। किन हो हेलमेट लगाएर हो?
म त तिम्रो ए ल ठिक छ।
ल हेलमेटमा मैले यता राख्दै। त्यो यहाँ आइसक्यो, एक डुब्की चाहिँ मार्नै पर्ने हुन्छ, गर्मी चाहिँ अब बढेछ है, शीतल त्यस्तो शीतल पनि छैन यहाँ। मैले यस्तोमा पौडी खेल्दा खेल्दै चाहिँ के हुनुपर्ने भने सुन भेट्नु पर्ने रहेछ, म त धनी भइहाल्थेँ। यत्रो यत्रो सुन भेट्यो भने म के गर्थेँ होला? यत्रो सुन भेट्यो भने
कसैलाई नभन्नु न।
मैले यहाँ यत्रो सुन भेटेको भए म के गर्थेँ होला भन्नु त? अनु तिमी के गर्थ्यौ भन त? तिमी त देखाउँथ्यौ होला होइन त? साथीहरू बाँडेर लिन्थ्यो होला, तिनजनाले बाँड्थ्यो होला के। तर म चाहिँ के गर्थेँ भने सुन टक्क भेटायो भने म यहाँ यसो भित्रै लुकाउँथेँ, म भित्रै यसो भित्रै म त सुन हो चड्डीमा पनि लुकाउँथेँ म, जहाँ मन लाग्छ त्यहीँ। तपाईँले के भन्नुहुन्छ होला भनौँ म, होइन यो कट्टुमा के हो यत्रो भनेर मैले केही भन्नै मिल्दैन त्यतिखेर। मैले के भन्नु पर्थ्यो होइन, अरूले चाहिँ के भन्छ होला उनीहरूले, होइन होइन के हो यो कट्टु त यत्रो भएछ त, के हो भित्र भनेर मलाई सोध्थ्यो होला। मैले के भन्नु पर्थ्यो? मैले चाहिँ त्यतिखेर मेरो जवाफ हुन्थ्यो के अरे, के हो तपाईँहरूको मेरो कट्टु कट्टुतिर हेर्ने भनेर मैले भन्नुपर्ने हुन्थ्यो। नत्र अर्को तरिका भनेको चाहिँ म यस्तो लुकाउँथेँ भित्र, यस्तो जमिन मुनि गाड्थेँ अनि भरे बेलुकातिर आएर लिएर जान्थेँ, धनी भइहाल्थेँ म, उनीहरूलाई भन्दा पनि भन्नुहुन्थ्यो। अहिले चाहिँ हामी चाहिँ के गरिसक्यौँ भने जस्ट पौडी सौडी पनि खेलेर चाहिँ ब्याक टु अब खुवाइ पियाइ गर्नको लागि चाहिँ हामी निस्किसक्यौँ।
अहिले चाहिँ के भइसक्यो भने हामीले पौडी पनि खेलिसक्यौँ, जस्ट अब पानीमा भिजेर एकछिन पनि भइसक्यो। मेरो त यस्तो बडी नै पुरै चिलायो के भएर, लाइक मच्छरले टोको जस्तो लाग्यो मलाई। अहिले चाहिँ हामी के गर्दैछौँ भने यहाँबाट निस्किसक्यौँ, अब खाजासाजा खानको लागि जान्छौँ, किनकि हामी आएको 1 घन्टादेखि लिएर 2 घन्टा पनि भइसक्यो। कति टाइम भयो मलाई चाहिँ थाहा छैन। अब यहाँबाट के गर्छौँ भने खाजा खानको लागि निस्किन्छौँ, कतैतिर यसो भुजियाहरू खान्छौँ, चिउरा चाउचाउहरू के के हुन्छ है। बाटोमा एउटा पानीपुरी भैयाकोमा पनि पानीपुरी पनि खाइसक्यौँ। अब लास्ट खाने भनेको हामीले चाहिँ के छ भने मकै, अरू ठाउँ नजाने भन्ने कुरा छ। त्यही माथि जान पनि सक्छौँ हामी, जे पनि गर्न सक्छौँ। अहिले हाम्रो चाहिँ हाम्रो भरोसा छैन कहाँ जाने भनेर। यहाँ हुन त यहाँ चौतारीमा पनि पानी खानको लागि चाहिँ एकदम बवाल मजा आउँछ। यहाँ घैँटाको पानी हुन्छ यहाँ है, घैँटाको पानी छ यहाँ, तर होस् गिलास माझ्नुपर्छ खाएर, त्योभन्दा बरु होस् नखाने। अब ऊ यहाँ हस्पिटलको गेटमा चाहिँ मकै एकदम चकाचक मकै छ भन्ने सुनेको थियौँ हामीले। अब त्यहाँ गएर एउटा मकै पनि खान्छौँ हामी है। एकदम ताजा ताजा माल ल्याएको छ अरे क्या त्यहाँ मकैको। मकै तिमी खाने?
नखाने।
उसले खान्छ खान्छ, माग्यो भने नि भरे।
माग्यो भने
अँ पैसा निकाल त।
अघि
अघि मैले अनि त्यो पानीपुरीलाई तिरेको होइन, 20 रुपियाँको गोटा त हो होइन, मैले भर्खर सुनेको।
20 रुपियाँको त नि तातो लान सक्ने।
मैले तपाईँको त खबर त उहाँ परको पानीपुरी भैयाले सुनाइदिएको, त्यहाँ खानुहोस्, भर्खर यहाँ खाएर गएको अरे होइन, 15 रुपियाँमा दिन्छ मेरो नाम लियो भनेर भन्दै थियो, तर मैले पत्याइनँ।
ए 15 रुपियाँमा त
सम्झिने पानी चम्किने होइन त, सुँग्न मात्र होइन आधी खाना पनि दिन्छ अरे 15 रुपियाँमा त।
बनाइदियोस् पो।
चारवटा भनेपछि पाँचवटा, 2 3 4, 20 रुपियाँको त पाँचवटा आउँछ है। सबै दिनु न त।
रुपियाँको 5वटा।
अँ अर्को यसलाई प्लास्टिक स्लास्टिक हालेर यो प्लास्टिकमा दिनु न, नुन खोर्सानी पनि हालिदिनु। के हो भाइले, कतिजना खानुको लागि लिएर जानु आँटेको भाइ मकै? एकजनाले?
त्यहाँ त मैले खाइसकेँ।
यो पाँचवटा मकै छैन भाइ, यो पाँचवटा त म एक्लै खाइदिन्छु। पत्याउँदैनौ? ए भाइले पत्याएन। पाँचवटा भयो है। इ भाइले पत्याउँदै पत्याएन। चौतारीमा बसेर खाने हो क्या साथी अब। सो अहिले चाहिँ के भइसक्यो भने चौतारी नजिक पनि हामी आइसक्यौँ, त्यहाँ चौतारीमा बसेर पाँचवटा मकै खानुपर्ने छ। यहाँ ठुलो जिम्मेवारी छ मलाई यहाँ। दिदीको बाइक चलाइहालौँ हामी। जाँदैछौँ, तपाईँलाई थाहा छ हामी रसमलाई लिन जाँदैछौँ। के स्मुथ हुँदो रहेछ स्कुटर त, मैले त चलाएको थिएँ नि, यो हन्डाको स्कुटर होइन तपाईँको?
हो हन्डाको, यामाको होइन, हन्डा भन्दिनँ यहाँ।
यामाको स्कुटर। हन्डा पुलिसको डन्डा। रसमलाई दिनु 4 एउटा कति हो दाइ यो दहीलाई चाहिँ कति पर्यो? दही 50 रुपियाँ खर्च गरिहाल्नु न। उसको त क्या चकाचक रहेछ त्यही।
चियर्स। चियर्स।
अनि अहिले चाहिँ हामी के गर्छौँ भने घरतिर निस्किँदैछौँ रनमती कटमा। ओ लड्कीहरू काहीँ चिटी कपारेर। केटीहरू यसरी नै जिस्काउँछ है यो चाहिँ। फेरि एकचोटि ट्राई गरौँ न त। ओ मैयाहरू, ओ मैयाहरू कहीँ किन आँखा छोपेको? के हो यता हेर न, के हो मैया, गाडी रोक न, कुल्फी खुवाउँछु।
फाइनली जस्ट अहिले चाहिँ के भइसक्यो भने जस्ट उहाँबाट घुमेर पनि आइसकेँ, घर पनि आइसकेँ। अनि आजको राइड चाहिँ एकदमै मजा भयो, दिदीहरू अनि साथीहरूसँग चाहिँ एकदमै धेरै रमाइलो भयो। सो तपाईँलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला र thanks for watching. Next भ्लगमा भेट्नु होला। Bye bye guys.